यस बेलबारीका आमा बुवा दाजु भाइ भान्जा भान्जी जेनजी सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन श्रमदान देऊ, श्रमदान देऊ। म भन्ने गर्छु, म मर्दा भौ मलामी कोही आउनु पर्दैन, देश बनाउन बोलाउँदा चाहिँ नाइ नभन्। देशको संस्कृतिको ऐतिहासिकतालाई बुझाउन चाहन्छौँ। यो देशको संस्कृतिसँग युवालाई हामी जोड्नेछौँ, हामी युवालाई प्रविधिसँग जोड्नेछौँ। संस्कृति, प्रविधि र प्रकृतिसँग युवालाई जोड्ने वचन म दिन चाहन्छु। सबै पार्टीहरू विदेशी विचार अरे है, खोइ त यो देशको स्वदेशी विचार, खोइ त यो देशको माटोको विचार, खोइ त यो देशको ढुङ्गाको विचार, खोइ त यो देशको तपाईँको छैन हाम्रो संस्कृतिको कथा, खोइ त तपाईँ र मेरो म बिचको हाम्रो जीवनको।
गाइस, आज चाहिँ हर्क साम्पाङ आउन आँटेको छ है। क्रेजहरू चाहिँ रन्न छ, र्याली भइरहेछ उता, हामी चाहिँ यताबाट आयौँ। आमामामा, ल भर्खर मान्छेको त र्याली नै नआइकन, हर्क साम्पाङ नआइकन मान्छेहरूको यतिको क्रेज चाहिँ छ है, क्रेज चाहिँ बवाल छ।
मैले अतिथि जानकारी गराएँ, यस श्रम संस्कृति पार्टीमा आबद्ध भएर यो राष्ट्रको लागि सेवा गर्छु र सही र सच्चा इमान्दार नेतृत्वलाई यो देशको बागडोर, यो देशको राज्य सत्तामा पुगाउनका लागि चाहनुहुन्छ भने यस श्रम संस्कृति पार्टीमा सदस्य आबद्ध भइदिनुको लागि हामीले यहाँ पार्टी प्रवेशको लागि टेबल, छुट्टै टेबल राखेको छौँ।
र्याली आइपुग्न आँटेको छ है, यता हामी छौँ। यस्तो छ है बेलबारीको चाहिँ टक्क तल्लोतिर माथितिर यस्तो छ। आमामा, आज चाहिँ
पानीको व्यवस्था
बेलबारीको क्रेज चाहिँ यस्तो छ
र हाम्रो जति पनि यहाँ आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पानीको व्यवस्था गरिदिनु हुन हाम्रा प्रवेश भाइ लगायतका टिम साथीहरूलाई पानीको व्यवस्थाको लागि तयार अवस्थामा रहिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
है बेलबारीको क्रेज।
क्युआरटी टिमका अध्यक्ष ज्ञानु चामलिङज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र अहिले हाम्रो आदरणीय श्रमपिता आजका प्रमुख अतिथि हर्कराज साम्पाङ राईज्यूलाई भेट्नका लागि आमा आउनुभएको छ र उहाँलाई भेटिसक्नु भएको छ र आमाले स्वागत गरिसक्नु भएको छ बेलबारीमा। र यस कार्यक्रमलाई पनि समन्वय गरिदिनु हुने अग्रज श्रमदान।
यहाँबाट नदेखिने तर चाहिँ हुन्छ, बन्छ।
र अबको पालो राष्ट्रिय श्रमगीतको पालो रहेको छ।
जय देश, जय बेलबारी, जय हर्क साम्पाङ। नेपाली जनता के भन्छ? बेलबारी जनता के भन्छ? नेपाली जनता के भन्छ? यहाँहरू सम्पूर्णमा जय माटो जय देश, नमस्कार। धन्यवाद। आजको कार्यक्रम सञ्चालक अगुवा श्रमदाता सन्तोष तामाङज्यू, आजको यस गौरवमय सभाका सभाध्यक्ष अगुवा श्रमदाता मेरो अनन्य मित्र पर्वत खालिङज्यू र आजको यस कार्यक्रमको मुख्य आकर्षक श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष श्रद्धेय श्रमपिता हर्क साम्पाङज्यू।
सन्चै हुनुहुन्छ? अलिक ठुलो भोल्युममा लगाइदिनु है, तर ऊबाट पनि सुन्नुहोस् न के भन्छ अरे त्यो काने पोखरीबाट है। ठिक छ, ठिक छ, ठिक छ। म भन्दा पनि तपाईँ नै जिन्दाबाद हो। एकछिन, यो यतातिर राख्दिनँ, यतातिर म यता झुन्डाउँदिनँ, डर लाग्छ। ल ठिक छ, ठिक छ, छोडिदिनुहोस्। एक दुईवटा कुराहरू राख्नु पर्यो भनेर हामी आएका छौँ। हामी सबैजना सन्चै छौँ नि, होइन? हो, धन्यवाद छ। धेरैजना यहाँहरूले सन्चै छौँ भन्नुभयो, तर सबैले सन्चै छौँ भन्नु भएन। सन्चै हुनुहुन्छ? धन्यवाद छ। आज यो हाम्रो देशका लागि ढुङ्गा बोक्ने टिम, श्रम संस्कृतिको टिम छ। यो ढुङ्गा बोक्ने टिमको बेलबारी स्थित नगर समिति घोषणा सभाका अध्यक्षज्यू र मञ्चमा यहाँ अघिल्तिर माथि मैसँग बसिराख्नुहुने अलि ठुल्ठुलो ढुङ्गा बोक्ने है। हाम्रो पार्टीमा नेता सेता हुँदैन क्या, सबै श्रमदाता हो। म पनि ठुलो ढुङ्गा बोकेर कुदिन्छु, सबै यहाँ पनि ढुङ्गा बोक्ने टिम हो। त्यसले गर्दाखेरि यहाँनिर नेता सेता हुँदैन। यहाँ मलाई केन्द्रमा बसेर ढुङ्गा बोक्न सघाउने केन्द्रका श्रमदाताहरू, यो नगरका श्रमदाताहरू लगायत सबैजना श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। र सबैभन्दा धेरै धन्यवाद चाहिँ म यस बेलबारीका आमा बुवा दाजु भाइ भान्जा भान्जी जेन्जी सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रम अलि अनौठो खालको हुन्छ। सुरुमै प्रमुख वक्ता बोल्छ अनि मात्रै अरू वक्ताहरू एकछिन बोल्नुहुन्छ। हरेक कुरामा हामी फरक छौँ है। मैले अघि भर्खर के भने भन्दाखेरि सुनिन्छ नि यतिको बोल्दा पछाडितिर सुनिन्छ, यसो यसो गरिदिनु त पछाडिकोले सुनिँदो रहेछ, अब बुझिँदो रहेछ। फेरि बुझेन भने मुख मात्रै चलाइरहेछ, के बोल्यो बोल्यो भन्ने हुन्छ होला भनेर। र यो हाम्रो कार्यक्रममा चाहिँ सुरुमै म बोल्छु, किनभने एकछिन उभिँदा उभिँदा खुट्टा दुख्छ, गइहाल्नुहुन्छ। यहाँ तपाईँहरू मेरै कुरा सुन्न आउनु भएको होला जस्तो लाग्छ हो। त्यसो भएको कारणले मै अगाडि आएर बोलेँ र अरू साथीहरूले पनि एकछिन बोल्न चाहनुहुन्छ होला। म बोलिसकेपछि तपाईँहरूसँग म त्यहाँ फोटो खिच्न आउँछु, अनि हामी फोटो खिच्दै गर्दाखेरि उहाँहरूले बोल्नुहुन्छ। त्यो छ हाम्रो चलन चाहिँ है। अलि अनौठो लाग्यो होला आयोजकलाई, त्यसले गर्दा मैले पहिल्यै यो जानकारी गराइहालेको। हुन त नयाँ नहोला, हामी कोही पनि छैनौँ, सबै हामीलाई थाहा छँदैछ। सबैभन्दा पहिला चाहिँ म यहाँहरूले देखाउनु भएको स्वागत सम्मानको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले देखाउनु भएको यो स्वागत सम्मान अत्यन्तै तपाईँको चाहिँ नि ठुलो स्वागत सम्मान छ। बेलबारी अत्यन्तै राम्रो ठाउँ हो। यो बेलबारी राम्रो त्यसै भएन, तपाईँ जस्ता राम्रा मनका धनी पनि हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि मनका धनी, राम्रा मनका धनी, सुन्दर मनका धनी बस्ने ठाउँ आफै सुन्दर हुन्छ, राम्रो हुन्छ। हो, मैले एउटा गीत बनाएको छु। मलाई चाहिँ यो श्रमदान सुरु गर्दाखेरि थुप्रैले मुर्दाबाद मुर्दाबाद पनि भने होइन, गाली थुप्रो गरे। त्यसले गर्दाखेरि मैले चाहिँ एउटा गीत बनाएको छु, गीतबाट म उत्तर दिने गर्छु। मेरो एउटा थोत्रे गिटारसँग भेट भएपछि हामी दुईजनाले एउटा क्रान्ति ल्याउँछौँ है। मेरो आन्दोलनको साथी एकजना छ, त्यो चाहिँ मेरो थोत्रे गिटार है। उसले चाहिँ धुन दिन्छ, म चाहिँ आवाज दिन्छु। सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन श्रमदान देऊ, श्रमदान देऊ। कतिले हर्क साम्पाङ देख्ने बित्तिकै यो त मरिगए पनि हुन्थ्यो भनेर गाली गर्नेहरू पनि छन् यो देशमा। एकछिन म त्यसमा पनि आउँछु। तपाईँहरूले धैर्य धारण गर्नुपर्ने हुन्छ। म एक घन्टाभन्दा धेरै समय तपाईँहरूको लिन्छु, हुन्छ? अल्छी नमानिदिनु होला। मलाई मुर्दाबाद भन, यो देश जिन्दाबाद रहोस्, मनाथे मर्दा केही हुन्छ र के हुन्छ र, यो देश सधैँ बाँचिरहोस्। तिमी होइन, तिमी मलाई बेसरी गाली गर तर यो देशलाई माया गर है भन्ने खालको एउटा मैले गीत बनाएको छु, त्यसको याद आयो। मलाई सम्मान सम्मान केही चाहिँदैन है। म यो देशको सबैभन्दा सानो मान्छे हो, सबैभन्दा सानो मान्छे यो देशमा कोही छ भनेर हाजिर जफमा आयो भने हर्क साम्पाङ भनिदिनुहोस्, हुन्छ? हो, म आफूलाई सबैभन्दा सानो मान्छे सम्झन्छु। सानो मान्छे भएकै कारणले सबैको मनमा अटाउँछु जस्तो पनि लाग्छ, हो कि होइन? ठुलो भयो भने अटाइँदैन क्या। त्यसो भएको कारणले अन्यथा नमानिदिनु होला। यहाँ मलाई फुलको माला खदा लिएर आइराख्नु भएको छ, मैले खास लगाइराखेको छैन। घाँटी पनि यस्तो दुख्दो रहेछ कि यस्तो हुँदो रहेछ, त्यसले गर्दा पनि मैले सबै तयार राखिदिएको छु। तर तपाईँहरूको सम्मान मलाई मुखले राम्रो बोलिदिँदा हुन्छ, मुखले बोल्नु भ्याउनु भएन भने अलिकति हाँसिदिँदा पनि हुन्छ। के रहेछ त हौ? तर आज स्कुल गयो होला है, स्कुल कलेज गयो होला। ल जेनजीले बेसरी गाउनु, अरूले पनि गाउनु।
मेरो देश। 15 जनाले मात्रै गाउनुभयो, अरूलाई लाज लागिराखेको छ। देश मेरो देश पसिना बगाउँछु, दस नङ राखिआउँछु, पसिना बगाउँछु, दस नङ राखिआउँछु, कसैको आशामा बाँच्दिन म, स्वाभिमानी म अभिमानी होइन, सङ्कल्पमा हार होइन, यही हो म संयमी। हुन्छ, अल्छी नमान्दिनु होला। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। म आज भाषण गर्न भन्दा पनि बेलबारीको माटोलाई जगाउन आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बेलबारीको माटो जाग्छ त? हो, बेलबारीको माटोलाई जगाएर बेलबारीको माटोलाई बोलाउन आएको छु। बेलबारीको माटो बोल्छ त मसँग? सबैजनाले भनिदिनुहोस्, बेलबारीको माटो बोल्छ? हो, यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। साँच्चै नै बेलबारीको माटो बोल्दो रहेछ। अब बेलबारीको माटोसँग केही हाम्रो प्यारो देशको प्यारो सन्देश दिँदै बात मार्नुपर्ने हुन्छ। बेला बेलामा म तपाईँहरूलाई सोधिरहन्छु, गीत पनि गाउन लगाइरहन्छु, किनभने तपाईँहरूसँग मैले संवाद गर्न चाहेको छु है। मेरो आफ्नो एकहोरो कुरा सुनाउनु भन्दा पनि तपाईँहरूको मन बुझ्न चाहेको छु, तपाईँहरूको विचार पनि मैले बुझ्न चाहेको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एउटा प्रश्न है बाट सुरु गरौँ। यो देश हामी बिगार्न चाहन्छौँ कि बनाउन चाहन्छौँ? बनाउन चाहने जतिले दुई हात देखाइदिनुहोस् त। हे टेरी, हे टेरी पनि भनौँ न एकचोटि, हे टेरी। हामी यो देश बिगार्न होइन, बनाउन चाहन्छौँ। हो, हामी यो देश बचाउन चाहन्छौँ कि बचाउन चाहँदैनौँ? बचाउन चाहन्छौँ। र देश बचाउन चाहने मान्छेहरू हामी देश बनाउन चाहने मान्छेहरू। देशलाई बचाउनु पर्ने पनि भयो, देशलाई बनाउनु पर्ने पनि भयो। त्यसो भएको कारणले गर्दाखेरि एउटा सल्लाह गर्नका लागि म यहाँ आएको छु। श्रम संस्कृतिको परिवार तपाईँहरूसँग सल्लाह गर्नका लागि आएको छु। तपाईँहरू सबैजनालाई श्रम संस्कृतिमा म स्वागत गर्न चाहन्छु है। यहाँहरू सबैजनालाई म सम्मान गर्न चाहन्छु। हल्लै हल्लामा हराएको देशमा अब हामीले सल्लाह गर्नुपर्छ, पर्छ कि पर्दैन? हो, हल्लै हल्लाको देश, नारै नाराको देश है। मुर्दाबाद कि मुर्दाबाद, मुर्दाबाद कि मुर्दाबाद भन्नुको साटो अब जिन्दाबाद कि जिन्दाबाद, जिन्दाबाद कि जिन्दाबाद भन्नुपर्छ। पर्छ पर्दैन? हो, जिन्दाबादको नारा लाउनका लागि, सल्लाह गर्नका लागि हामी आएको कुरा म यहाँहरू सबैजनालाई हार्दिक हार्दिक जानकारी दिन चाहन्छु, हार्दिक निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी नेपाली एकले अर्कालाई खालि मुर्दाबाद कि मुर्दाबाद भनिरहन्छौँ, भन्छ कि भन्दैनौँ? है, म यो पार्टीको मान्छे भनेर अर्को पार्टीकोलाई मुर्दाबाद मुर्दाबाद है, बाउले छोरालाई नै मुर्दाबाद, छोराले बाउलाई नै मुर्दाबाद भन्ने दिन आयो, आयो कि आएन? एउटा नेपालीले अर्को नेपालीलाई मुर्दाबाद भन्नु भनेको के हो थाहा छ? मरिजा भनेको हो त्यो है। एकले अर्कालाई तपाईँको बाँचुन्जेल चाहिँ मरिजा, खबरदार, पखलास भनेर धारे हात गरेर गाली गरिरहने, अनि मरेपछि बिचरा मरेछ भने मनामी मात्रै गाह्रो हुन्छ देश, बन्छ देश? हो, बाँचिन्जेल चाहिँ तलै पख तलै पख भन्दै बस्यो, अनि मरेपछि चाहिँ बिचरा राम्रो हुनुहुन्थ्यो, मर्नु भएछ, हार्दिक श्रद्धाञ्जली भनेर तपाईँको छैन हामी होइन त्यो खालको छैन ढर्रा देखाएर मलामी गाएर मात्रै देश बन्छ। अब मलामीमा मात्रै भेट्ने नेपाली समाज श्रमदानमा भेट्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू तयार हो? हो, म भन्ने गर्छु, म मर्दा भो मलामी कोही आउनु पर्दैन, देश बनाउन बोलाउँदा चाहिँ नाइ नभन्नु ल है। हर्क साम्पाङ मर्दा भोलि कोही मलामी नआउनु तपाईँहरू। मेरो परिवारमा भएको दुई चारजना मान्छेले पनि मलाई जङ्गल लगेर सङ्गत गर्न सक्छ, तर यो देश म आफै बनाउन सक्दिनँ। त्यसो भएको कारणले पार्टीले फुटेको समाज, जातिले फुटेको देश, धर्मले फुटेको देश, विभिन्न स्वार्थ र वर्गले फुटेको देशलाई एक सूत्रमा बाँध्नका लागि, एकता गर्नका लागि श्रम संस्कृति तपाईँहरूको चोकमा आएको छ, तपाईँहरूको बेलबारीमा आएको छ। तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आकाश जत्रो मन लिएर श्रम संस्कृति तपाईँहरूको छैन सामुन्नेमा आएको छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी एकले अर्कालाई मुर्दाबाद भन्न छोडौँ। एउटा नेपालीले अर्को नेपालीलाई जहिले पनि जिन्दाबाद भनिरहनुपर्छ, जीवनको कामना गर्नुपर्छ, हामी सबै मिलेर एकताको कामना गर्नुपर्छ। त्यो कुरा लिएर म यहाँ आएको कुरा निवेदन गर्न चाहन्छु। सबैजनालाई हार्दिक स्वागत छ यो कार्यक्रममा। चुन्नुपर्छ। हाम्रो जनप्रतिनिधिहरू हाम्रा भावना अनुसारको, हाम्रो जीवन अनुसारको हुनुपर्छ कि पर्दैन? हो, चुनावको बेला चाहिँ भोट माग्न आउने अनि जितेर गइसकेपछि ठेकदारसँग मात्रै साँठगाँठ मिलाउने, ठुल्ठुलो साहु महाजनसँग तास खेलेर बस्ने, त्यो खालको जनप्रतिनिधि नेपालीलाई अब चाहिन्छ? अब तपाईँलाई कस्तो जनप्रतिनिधि चाहिन्छ भने तपाईँको दुःखमा तपाईँलाई साथ दिने मान्छे चाहिन्छ। त्यो खालको जनप्रतिनिधि हामीले चुन्न सक्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि त्यो चुनावमा हामीले आफूले चाहेको जस्तो हाम्रो भावनामा, हाम्रो चाहनामा र हाम्रो आवश्यकतामा साथ दिने जनप्रतिनिधिहरू हामीले चुन्नुपर्छ कि पर्दैन? त्यसो भन्नका लागि हामी आएका छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब हामीले नेता चुन्दाखेरि नेता जस्तो नेतृत्व गर्न सक्ने मान्छे चुन्नुपर्छ, पर्छ कि पर्दैन? हो, भ्रष्टाचारमाथि भ्रष्टाचार गर्ने, बेथितिमाथि बेथिति फैलाउने, युवाहरूलाई तपाईँको चाहिँ दुरुपयोग गरेर एकले अर्कालाई काटा काट्न तपाईँको चाहिँ मारामारमा प्रयोग गर्ने त्यस्ता मान्छेहरूलाई हामीले नेता सम्झेर चुनिरहेकै कारणले गर्दाखेरि देशमा हामीले चाहिँ नि चाहे जस्तो आर्थिक विकास हुन सकेन, देशमा चाहे जस्तो हामीले सेवा प्राप्त गर्न सकेनौँ, शिक्षा प्राप्त हुन सकेन, स्वास्थ्य प्राप्त हुन सकेन, घाँस बाँस कपासको जो हुन नसकेको कारणले हामीले विदेशमा गएर गुजारा गर्नुपर्ने बाध्यता छ। त्यसो भएको कारणले गर्दाखेरि the change starts from the people है। परिवर्तन जनताबाट सुरु हुन्छ, परिवर्तन तपाईँ हामीबाट सुरु हुन्छ, परिवर्तन मबाट सुरु हुन्छ, परिवर्तन तपाईँबाट सुरु हुन्छ। हुन्छ कि हुँदैन? तर म एक्लोले परिवर्तन ल्याउन सक्छु, तर हामी सबै मिल्यौँ भनेदेखि यो देशमा ठुल्ठुला परिवर्तन हामी ल्याउन सक्छौँ। त्यही परिवर्तनको आवाजले तपाईँलाई आज बोलाइरहेको छ, त्यही परिवर्तनको तपाईँको छैन सन्देशले तपाईँलाई आज पुकारिरहेको छ। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, आदरणीय बेलबारीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले भन्दाखेरि कति मान्छेले मलाई पत्याउँदैन है। हर्क साम्पाङको कुरा पत्यारिनु लाग्दैन कतिलाई। थुप्रै कुराहरू त्यस्तो किस्साहरू छन्, म सबै कुरा सुनाउँदैन। सुरुमा कुरा बुझ्दैन नि त, त्यसले गर्दा पत्याउँदैन क्या, हो कि होइन? हो कि होइन? है, हामी आविष्कारमुखी विचारहरू लिएर आइरहेका छौँ, पत्याउँदैन सुरुमा। म माटोको वचन दिएर भन्छु, माटो छोएर कसम खान्छु, म नेतृत्वमा पुगेँ भने है म आफू भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न है। युवालाई मेरो त यस्तो फोर्स, मेरो त यस्तो सङ्घ, मेरो त यस्तो उस्तो भनेर युवालाई दुरुपयोग गरेर ढुङ्गा बोक्नका लागि प्रयोग गर्नुपर्ने युवालाई ढुङ्गा हानेर अर्काको टाउको ठोक्नका लागि प्रयोग गर्ने मान्छेहरू छन् यहाँ। म माटो छोएर कसम खान्छु, युवालाई म कहिले पनि दुरुपयोग गर्दिनँ। मेरो कारणले झगडा गर्नु पर्दैन युवाले, श्रम संस्कृतिको कारणले झगडा गर्नु पर्दैन युवाले, झगडा गर्नु पर्दैन, तर युवाले पसिना बगाउनु पर्छ। हामी सबैजना युवाहरूलाई यो देशको प्रकृतिसँग जोड्न चाहन्छौँ, यो देशको प्रकृतिको महत्त्व बुझाउन चाहन्छौँ, यो देशको संस्कृतिको सुन्दरता र यो देशको संस्कृतिको महत्त्व बुझाउन चाहन्छौँ, यो देशको संस्कृतिको ऐतिहासिकतालाई बुझाउन चाहन्छौँ। यो देशको संस्कृतिसँग युवालाई हामी जोड्नेछौँ, हामी युवालाई प्रविधिसँग जोड्नेछौँ। संस्कृति, प्रविधि र प्रकृतिसँग युवालाई जोड्ने वचन म दिन चाहन्छु। हर्क साम्पाङ बोल्छ, ढाँट्दैन, जे बोल्छ त्यो गर्छ। तपाईँहरूले मलाई चिन्नु भएको त्यही भएर होला भन्छु, कतिले चिनेको छैन भने मलाई त्यसरी चिन्नुहोस्। म नहुने कुरा गर्दिनँ, कुरा गरेपछि काम गर्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई हामी श्रम संस्कृतिमा बोलाउन चाहन्छौँ। हामी सबै मिलेर यो श्रम संस्कृतिलाई फैलाउनुपर्छ। यो श्रम संस्कृति श्रमदाताहरू यहाँ भेला भएका छैन, मै जस्तो टी सर्ट लाउनेले मात्रै फैलाउने भन्ने होइन। यो श्रम संस्कृति तपाईँको श्रम संस्कृति हो कि होइन? तपाईँको हो कि होइन? यो देश, यो देशलाई बनाउनका लागि दुःख गर्ने, पसिना बगाउने, बेथिति विरुद्ध चेतनाको तपाईँको छैन प्रकाशको अभियान चलाउने संस्कृति हो यो। यो संस्कृतिमा म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय आमा बुवा दाजुभाइ भान्जा भान्जी र जेन्जीहरू, सम्पूर्ण यातायात व्यवसायी मजदुर सबैजना यहाँ उपस्थित जो जति हुनुहुन्छ सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक सम्मान गर्न चाहन्छु। मुद्दा फेर्ने पार्टीहरू छन् कि छैनन्? है, हिजो अस्तिसम्म के वादी हुनु अरे, फेरि अहिले के वादी हुनु अरे? उहिएको उहिलेको कुहिएको रक्सी, रक्सी पनि अलिक राम्रो भए त अलिकति खाँदा दबाई नै हुन्छ अरे है भन्छ है। मान्छेको छोराछोरी कति साह्रो मारेको, छक्क पर्छु म त है। मुद्दै मुद्दा अनेक परीको पार्टीहरू अहिले आइराखेको छ। अहिले भर्खरै फेरि एउटा अर्को फेरि भइराखेको छ। यतै पूर्वतिरका साथीहरू पनि हुनुहुन्छ, अब नाम त लिन्न, म नाम लिन हुन्न होला है। पहिला एउटा मुद्दा के मुद्दा भन्थ्यो, अहिले त बिजुली बत्ती बाल्छु भन्छ है। त्यति साह्रै बिजुलीको बत्ती बाल्न रहर लागेको भने बिजुली अफिसमा जागिरे हुनु नि पर्यो होइन। विद्युत प्राधिकरणमा कर्मचारी हुँदाखेरि बिजुली बत्ती त बाल्न पाइहाल्छ त। राजनीतिक मुद्दा भनेको तपाईँको चाहिँ नि होइन प्राविधिक काम होइन, यो भनेको जनताको भावना, जनताको आवश्यकता र चाहनालाई लिएर अग्रगामी छलाङ सहितको दूरदर्शी नेतृत्वलाई राजनीति भन्नुपर्छ। यो खालको तपाईँको चाहिँ विभिन्न खालको रङहरू पनि अहिले आइराखेको छ होइन। कोहीले चाहिँ तपाईँको चाहिँ नि होइन घाइते साथीको खुट्टा देखाएर जेएसजीको पार्टी त यही हो भनेर कराइराखेको छ, हो कि होइन है? यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यी सम्पूर्ण तिग्रमहरू श्रम संस्कृतिलाई रोक्न आएका षड्यन्त्रहरू मात्रै हो। म फेरि दोहोऱ्याउँछु, अब यो देशमा यही देशको माटोको गर्भबाट उम्रिएको सिद्धान्त लिएर आइराखेको भूमिपुत्रहरू र तिनीहरूले तपाईँको छैन गर्न खोजेको यो देशको उन्नयन र प्रगति, यो देशको स्वाधीनता, यो देशको तपाईँको अस्तित्वलाई पृथ्वी रौन्जेलसम्म राख्नुपर्छ भन्ने उद्घोषका साथ निस्किराखेको श्रम संस्कृतिदेखि डराएर कसरी यो तपाईँको चाहिँ भोट काट्न सकिन्छ, कसरी मान्छेको चाहिँ होइन मनोबल यता त्यता गर्न सकिन्छ, भिडलाई तितर बितर गर्न सकिन्छ, त्यो लहरमाथि केही कुरा गर्न सकिन्छ कि भनेर सानो तिनो यसो खित्रिक खित्रिक पित्रिक पिचरिक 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 भन्नु त सबैले पिचरिक पिचरिक एउटा सानो झिनो प्रयासहरू गरिरहेका छन्। त्यस्ताको झाँसोमा आउँछ त नेपाली समाज अब? हो, आउँदैन, आउँदैन। भ्रमको पछि होइन, श्रमको पछि लाग्नुपर्छ। जराबाट निस्किएको विचारलाई बोक्ने मान्छेलाई पछ्याउनुहोस् है। अहिलेसम्म तपाईँको छैन यो देशमा भएका पार्टीहरू सबै पार्टीहरू विदेशी विचार अरे है। खोइ त यो देशको स्वदेशी विचार, खोइ त यो देशको माटोको विचार, खोइ त यो देशको ढुङ्गाको विचार, खोइ त यो देशको तपाईँको छैन हाम्रो संस्कृतिको कथा, खोइ त तपाईँ र म बिचको हाम्रो जीवनको कथा र व्यथाको कुरा। हाम्रो समस्या एकातिर छ, अर्कोतिर गीत गाएर हिँडेको छ। त्यस्ता मान्छेहरूलाई हामीले पार्टी र नेता भनिराखेको कारणले दुःख पाएको कुरा म निवेदन गर्न चाहन्छु। सबैजनालाई सचेत बन्नका लागि म अनुरोध गर्न चाहन्छु। खबरदार, खबरदार, मासु र भोटमा भोट कसैले बेच्ला नेपाली जनताहरूमा भन्न चाहन्छु। भोलिको दिनमा हर्क साम्पाङलाई धेरै उडाउनु भएको छ कति मान्छेहरूले। हिजो जेनजीको आन्दोलन पछाडि सरकार कोही मान्छे आउनु नमान्दाखेरि म गएको थिएँ त्यहाँनिर है। देश चलिराखेको बेला, देश रोइराखेको बेला, देश ढलिराखेको बेला, रगतका टाटै टाटा तपाईँको चाहिँ सडकैभरि भइराखेको बेला विदेशीले हस्तक्षेप गर्न दिन्न भनेर म गएको थिएँ त्यहाँ है, त्यहाँ म गएको थिएँ। त्यतिखेर पनि केही जेनजीहरूले के भने भन्दाखेरि हर्क साम्पाङले यस्तो उस्तो भने। यतिखेर रुइराखेको छ कि छैन? खबरदार, खबरदार, म भन्न चाहन्छु भोलिको दिनमा फेरि नेपाली जनता रुनु नपरोस् है, भन्दैछु म। धेरै दूरदर्शी कुराहरू गर्दै आएको मान्छे हो, मैले भनेको कुरा कुनै पनि झुटो भएको छैन। भोलिको दिनमा रुनु नपरोस् है, म त्यो भन्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी आफै अब तपाईँको छैन यो जुत्ता फाटेको जुत्ता फेरे जस्तो मुद्दा फेरिरहने, रङ फेरिरहने, उही तपाईँको रक्सी बोतल फेरिरहने, मान्छे त्यही चुनाव चिन्ह फेरिरहने, पार्टीको नाम फेरिरहने है, विभिन्न खालका तिगडम गरेर चाहिँ आउने मान्छेहरूको झाँसामा तपाईँहरू नपर्नु होला। श्रम संस्कृतिले तपाईँलाई बिउजाउन खोजिरहेको छ, यो माटोले तपाईँलाई बोलाइरहेको छ। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, माटोको आवाज हो यो, माटोको आवाज। माटोको आवाजलाई तपाईँले चिन्नु भएन, बुझ्नु भएन भने भोलिको दिनमा टाउको ढुङ्गामा ठोकाउँदै रुनुपर्ने दिन आउँदैन भन्न म सक्दिनँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हाम्रो छोराछोरीले धेरै दुःख पाइराखेको छ, पाएको छ कि छैन? हो, अझै धेरै दुःख नपाउन् भन्न चाहन्छु।
काम चाहिँ सकिसकेको छ होइन, सबै मान्छेहरू फर्किसकेको छ, हामी पनि हिँडेको अब यति नै हो है त।